के यहाँहरू कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूले प्राप्त गरेको अङ्क इमिसमा इन्ट्री गर्न अलमलमा हुनुहुन्छ? आउनुहोस् केही क्षणमै सिकौँ।
मित्रहरू, सर्वप्रथम इमिस लगइन गरौँ। इमिस लगइन भइसकेपछि म्यानेज एक्जाम यहाँ क्लिक गर्दा पनि हुन्छ। यहाँनिर म्यानेज एक्जाममा क्लिक गरेर 1 to 12 मा क्लिक गरौँ। त्यस पछाडि इयर छानौँ 2082, हामीले कक्षा 1 छानौँ। त्यस पछाडि लोड बटनमा क्लिक गरौँ। अब हामीले कक्षा 1 को नेपाली विषयको प्राप्ताङ्क इन्ट्री गर्नको लागि हामीलाई नेपाली विषयको कक्षा 1 को जम्मा सिकाइ उपलब्धि सङ्ख्या आवश्यक पर्छ। कक्षा 1 को जम्मा सिकाइ उपलब्धि सङ्ख्या 150 रहेको छ र पूर्णाङ्क 600 भयो। जम्मा सिकाइ उपलब्धि सङ्ख्या इन्टु 4 बराबरी पूर्णाङ्क हुन्छ। यस विषयमा मैले योभन्दा अगाडि नै भिडियो बनाएर अपलोड गरिसकेको छु। र 600 फुल मार्क्समा विद्यार्थीहरूले यो विषयमा प्राप्त गरेको अङ्क इन्ट्री गरिसके पश्चात सेभ बटनमा क्लिक गर्नुहोला। त्यस पछाडि अब कक्षा 1 कै अङ्ग्रेजी विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 225 रहेको छ र पूर्णाङ्क 900 भयो। 900 मा विद्यार्थीहरूले प्राप्त गरेको अङ्क इन्ट्री गरेर सेभ बटनमा क्लिक गरौँ। त्यस्तै कक्षा 1 कै गणित विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 23 रहेको छ, पूर्णाङ्क 92 भयो। 92 मा कति अङ्क प्राप्त गर्यो इन्ट्री गरौँ। सबै विद्यार्थीहरूले प्राप्त गरेको अङ्क इन्ट्री गरिसके पश्चात सेभ बटनमा क्लिक गरौँ। त्यसै गरी कक्षा 1 कै सेरोफेरो विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 27 रहेको छ, जम्मा पूर्णाङ्क 108 भयो। उसले प्राप्त गरेको अङ्क इन्ट्री गरौँ, अरू अरू पनि इन्ट्री गरौँ र सेभ बटनमा क्लिक गरौँ। कक्षा 1 को स्थानीय विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 21 रहेको छ, पूर्णाङ्क 84 भयो। 84 मा उसले प्राप्त गरेको अङ्क हामीले इन्ट्री गरौँ। अरू अरू विद्यार्थीहरूले पनि प्राप्त गरेको अङ्क इन्ट्री गरेर सेभ बटनमा क्लिक गरौँ। यसरी हामीले कक्षा 1 को सबै विषयको प्राप्ताङ्क इमिसमा इन्ट्री गरिसक्यो। अब यसै गरी कक्षा 2 सेलेक्ट गरेर लोड बटनमा क्लिक गरौँ। कक्षा 2 का विद्यार्थीहरू देखिन्छन्। अब कक्षा 2 को नेपाली विषयमा 165 वटा सिकाइ उपलब्धिहरू छन्, पूर्णाङ्क 660 भयो। 660 मा उसले प्राप्त गरेको अङ्क इन्ट्री गरौँ। अरू अरू विद्यार्थीहरूले पनि प्राप्त गरेको अङ्क इन्ट्री गरौँ र सेभ बटनमा क्लिक गरौँ। अब कक्षा 2 को अङ्ग्रेजी विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 284 छ, पूर्णाङ्क 1136 भयो। विद्यार्थीहरूले प्राप्त गरेको अङ्क इन्ट्री गरिसकेपछि त्यसै गरी कक्षा 2 को गणित विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 28 रहेको छ, पूर्णाङ्क 112 भयो। सबै विद्यार्थीको प्राप्ताङ्क इन्ट्री गरिसकेपछि सेभ बटनमा क्लिक गरौँ। कक्षा 2 को सेरोफेरो विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 33 रहेको छ, पूर्णाङ्क 132 भयो। विद्यार्थीहरूले पनि प्राप्त गरेको अङ्क इन्ट्री गर्ने र सेभ बटनमा क्लिक गर्ने। यसै गरी कक्षा 2 को स्थानीय विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 19 लगाउने र 76 मा उसले कति अङ्क प्राप्त गर्यो त्यो अङ्क इन्ट्री गरेर सेभ बटनमा क्लिक गर्ने। अब यसै गरी कक्षा 3 छान्ने र लोड बटनमा क्लिक गर्ने। अब कक्षा 3 को नेपाली विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 201 रहेको छ, 804 पूर्णाङ्कमा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे इन्ट्री गरेर सेभ गर्ने। कक्षा 3 कै अङ्ग्रेजी विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 236 रहेको छ, जम्मा पूर्णाङ्क 944 मा विद्यार्थीले कति कति अङ्क प्राप्त गरे त्यो अङ्क इन्ट्री गरेर सेभ बटनमा क्लिक गर्ने। त्यस पछाडि कक्षा 3 कै गणित विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 36 रहेको छ, 144 पूर्णाङ्कमा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे सो इन्ट्री गरेर सेभ गर्ने। त्यस्तै कक्षा 3 कै सेरोफेरो विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या 30 रहेको छ, 120 पूर्णाङ्कमा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे सो प्राप्त अङ्क इन्ट्री गरेर सेभ बटनमा क्लिक गर्ने। त्यस्तै कक्षा 3 को जम्मा सिकाइ उपलब्धि सङ्ख्या 19 रहेको छ, 76 पूर्णाङ्कमा विद्यार्थीहरूले कति कति अङ्क प्राप्त गरे सो प्राप्त अङ्क इन्ट्री गरिसकेपछि सेभ गर्ने। र मित्रहरू, यसरी कक्षा 1 देखि 3 सम्मका सबै विषयका प्राप्त अङ्क यसरी इन्ट्री गर्न सकिन्छ। यो भिडियो मन परेमा यहाँहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यस्तै भिडियोको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोहरूको लागि बेल आइकनलाई थिच्न नबिर्सिनुहोला।